अनि डक्टरले एक वर्षको आयु तोकिदिइसकेपछि
मेरो चाहिँ अल्सर बिग्रेर आन्द्राको क्यान्सर हो।
अहिले पूर्ण रूपमा निको भइसक्यो।
अहिले त एकदम स्वस्थ भयो।
अस्पतालले एक वर्षभित्रमा तेरो ज्यानलाई तलमाथि हुन्छ भनेर रिफर गरेर अथवा डिस्चार्ज गरेर घर पठाइदियो, तर उहाँ अहिले जीवितै हुनुहुन्छ र उहाँ निको पनि भइसक्नु भयो।
तपाईँको एक वर्षपछि तपाईँको यसले नै लिएर जान्छ भनेर डक्टरले मलाई। अब यो मेरो डिस्चार्ज पेपरहरू छ, यो डिस्चार्ज पेपरहरू छ होइन।
हजुर।
अनि त्यसपछि यो भनेको मेरो यी सिटी स्क्यान एमआरआई गरेको फोटोहरू छ सर।
ए दाबी गरेर चाहिँ उहाँ निको हुनुभयो भन्नुभएको छ भने अहिलेसम्म उहाँ जस्तै यो आयुर्वेदिक औषधि नै खाएर निको हुनुभएको कतिजना हुनुहुन्छ?
24 घन्टा बेगर होस आउँदैन भन्नुभएको थियो डक्टरले। अरे मेरो आफन्तहरूलाई कम्ती मेरो 15-16 लाख एमाउन्ट मैले भ्याइसकेको थिएँ।
अब औषधिमा तपाईँले 15 लाख रुपियाँ खर्च गर्नुभयो र आयुर्वेदिकमा चाहिँ कति खर्च गर्नुभयो भन्न मिल्छ भने? अहिले पुरै निको भइसक्नु भयो?
हजुर हजुर।
पुरै निको भइसक्नु। कस्तो लाग्छ त दाइ, अहिले नयाँ जीवन पाउनु भएको छ, नयाँ जीवनमा खुसी हुनुहुन्छ त अहिले?
आँसु झऱ्यो, मैले केही भन्न सकिनँ। मेरो वाइफ दुईवटा, एउटा काखमा बच्चा, दुईवटा छोरी, अनि मेरो अपरेसन सक्सेस हुन्छ भन्दाखेरि सक्सेस हामी कोसिस गर्छौँ, तर एउटा हात खुट्टा लुलो हुन सक्छ, मान्नुहुन्छ भन्नुभयो।
जबकि हामीलाई ज्वरो आउँदाखेरि अहिले हामीले कता छ हस्पिटल भनेर दौडिनुको सट्टामा उहाँहरू जङ्गल दौडिनुहुन्थ्यो अथवा करेसाबारीतिर जानुहुन्थ्यो ताकि त्यहाँ केही जडीबुटी छ कि भनेर।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
दर्शक महानुभावहरू, पहिलाको जमानामा हाम्रा हजुरबा हजुरआमाले अथवा हाम्रा बुबा बराजुहरूले चाहिँ 80 वर्ष भए बाबु मैले अहिलेसम्म पनि एउटा पनि विदेशी औषधि खाएको छैन भनेर उखान अथवा उहाँहरूको बोलीबाट तपाईँले सुन्दै आउनुभएको होला। सम्भवतः त्यतिखेरको जमाना नै त्यस्तै थियो। जबकि हामीलाई ज्वरो आउँदाखेरि अहिले हामीले कता छ हस्पिटल भनेर दौडिनुको सट्टामा उहाँहरू जङ्गल दौडिनुहुन्थ्यो अथवा करेसाबारीतिर जानुहुन्थ्यो ताकि त्यहाँ केही जडीबुटी छ कि भनेर खोज्नको लागि। र सन्चो पनि भएको थियो, निको पनि हुनुभएको थियो र उहाँहरूको हड्डी पनि राम्रो थियो जुन अहिलेको हाम्रो हड्डीभन्दा दर्शक महानुभावहरू, किनकि जडीबुटीमा त्यो पावर छ भनेर सबैले भनिरहँदा पनि हामी किन फेरि जडीबुटीतिर नलागिकन महँगो महँगो औषधितिर लागिरहेका छौँ भनेर यो प्रश्न सबैको मनमा छ, तर यसको आन्सर भने कसैले पनि दिन सकेको छैन। दर्शक महानुभावहरू, आज यस्तै एउटा कहानी छ। उहाँलाई तेस्रो स्टेपको क्यान्सर भयो, ब्रेन ट्युमर भयो। दर्शक महानुभावहरू, ब्रेन ट्युमर भनेको सानोतिनो रोग पनि होइन र धेरै दर्शक महानुभावहरूले युट्युबमै भिडियो पनि हेर्नुभएको होला, कति खर्च गरिसक्नुभयो तर निको नभएको पनि तपाईँले देख्नुभएको होला। तर आज तेस्रो स्टेपको ब्रेन ट्युमर भइसकेको मान्छे अस्पतालले एक वर्षभित्रमा तेरो ज्यानलाई तलमाथि हुन्छ भनेर रिफर गरेर अथवा डिस्चार्ज गरेर घर पठाइदियो, तर उहाँ अहिले जीवितै हुनुहुन्छ र उहाँ निको पनि भइसक्नु भयो। योभन्दा तपाईँलाई विश्वास लाग्दैन भने आज म यस्तै एउटा व्यक्तिलाई भेटाउँदैछु जसले आयुर्वेदिक औषधि खाएर नै आफ्नो तेस्रो स्टेपको ब्रेन ट्युमरलाई निको पार्नु भएको छ र आफ्नो मृत्युलाई जित्नु भएको छ। दर्शक महानुभावहरू, उहाँसँग म बाँकी कुराकानी गर्छु। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो नाम प्रकाश राई।
प्रकाश राई।
हजुर,
मैले सुरुमा भने दाइ, तपाईँले मृत्युलाई जितेर नयाँ जीवन पाउनु भएको छ, यो कुरामा कतिको सत्यता छ?
यसमा त तपाईँको एकदमै सत्यता छ सर, सत्यता छ।
के भएको थियो ठ्याक्कै भनिदिनु त हजुरलाई।
मलाई सुरुमा चाहिँ सर यो टाइम्स खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, हजुरहरूलाई पनि नमस्कार है।
एकदमै हजुर।
देश विदेश जुनसुकै ठाउँमा बसेर हेरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्ते छ है। सुरुमा चाहिँ मलाई के भयो भने, सुरुमा चाहिँ मलाई एकदम टाउको नमिठो तरिकाले दुख्यो, सडनली है, टाउको दुख्ने अनि रिङ्गटा लाग्ने भयो। अनि त्यसो भएपछि तपाईँको वीर हस्पिटलमा गएर डक्टरलाई देखाइयो। वीर हस्पिटलमा लगेर देखाइयो। देखाएपछि तपाईँको सिटी स्क्यान एमआरआई सबै गरेर हेऱ्यो। हेर्दाखेरि तपाईँको माथि दिमागमा चाहिँ ट्युमर देखियो, यानि कि मासु देखियो। अनि तपाईँको त्यति देखिसकेपछि अनि फेरि तपाईँको सुरुमा चाहिँ डक्टरहरूले भन्नुभयो यो केही अब त्यो पानी पनि जमेको प्लस त्यो पानी जमेकोमा मासु पनि देखिएको, बा औषधिबाट सुईबाट सम्भव हुन्छ कि औषधि चलाउँदा भनेर केही उहाँहरूले सल्लाह गर्नुभयो। र 1 विकसम्म सल्लाह गर्दाखेरि नहुने, 1 विकसम्म सल्लाह गर्नुभयो। त्यसपछि फेरि डबल त्रिबल चारचोटिसम्म एमआरआई सिटी स्क्यान गर्नुभयो, ब्लड टेस्ट गर्नुभयो। गरिसकेपछि बल्ल डक्टरहरूले फाइनल डिसिसन गर्नुभयो कि तपाईँको दिमाग 3 भाग दिमागमा 2 भाग दिमाग चाहिँ ट्युमरले घेरिसकेको छ, बाँकी 1 भाग खाली छ। अब यो औषधिबाट सम्भव छैन, अब तपाईँले अपरेसन मात्र विकल्प भनेको अपरेसन हो। फिलहालमा तपाईँले अपरेसन गर्नु भएन भने तपाईँको 1 वर्षपछि तपाईँको यसले नै लिएर जान्छ भनेर डक्टरले मलाई सुझाव दिनुभयो। त्यसपछि म त्यसो भन्दाखेरि मेरो आँखाभरि आँसु झऱ्यो, गलाभरि आँसु झऱ्यो है, आँसु झऱ्यो। मैले केही भन्न सकिनँ। मेरो वाइफ दुईवटा, एउटा काखमा बच्चा, दुईवटा छोरी, अनि मेरो बुवा हुनुहुन्थ्यो, बुवा र ठुली छोरी घरमै हुनुहुन्थ्यो होइन। तर पनि मेरो आँखाभरि आँसु झऱ्यो। अनि त्यसपछि फेरि मैले साहस लिएर डक्टरसँग फेरि साहस लिएर मैले भने, सर अपरेसन सक्सेस हुन्छ भन्दाखेरि सक्सेस हामी कोसिस गर्छौँ, तर एउटा हात खुट्टा लुलो हुन सक्छ, मान्नुहुन्छ भन्नुभयो। त्यसो भनिसकेपछि फेरि म झस्किएँ। अनि डक्टरले 1 वर्षको आयु तोकिदिइसकेपछि विकल्प रह्यो अपरेसनकै है। त्यसपछि सबै त्यहाँ आफन्त भाइहरूलाई भनेर अनि हस्पिटलमा तपाईँको वीर हस्पिटलमा बेड भर्ना भइयो, सरकारी हस्पिटल है। त्यहाँ जसको पहुँच छ, जसको डक्टरको नजिकको मान्छे, जसको मालस्तरको पहुँच छ, उनीहरूको तत्काल चाहिँ ट्रिटमेन्ट हुँदो रहेछ। हामी जस्तो चाहिँ नि साधारण मान्छेहरूले चाहिँ धेरै कुर्नु पर्दो रहेछ। सबै डकुमेन्टहरू चार चारचोटि गरेर ठिक भएर पनि तपाईँको बेड भर्ना गरेको 1 महिनापछि मात्रै मेरो पालो आयो। मेरो 2-3 चोटि भोलि अपरेसन भनेर डक्टरले तोकिदिनुहुन्छ, पालो क्यान्सल हुन्छ। त्यसो भएर 1 महिनापछि मेरो अपरेसन भयो। अनि अपरेसन भएपछि तपाईँको अनि मेरो त्यो ट्युमरको बायोप्सीको रिपोर्ट 1 हप्तामा आउँछ भन्नुभयो होइन, बायोप्सीमा पठाउनु भयो ती। त्यसपछिबाट डक्टरले मेरो जब तपाईँको 22 घन्टा 24 घन्टा बेगर होस आउँदैन भन्नुभएको थियो डक्टरले। अरे मेरो आफन्तहरूलाई मेरो 22 घन्टामा अपरेसन गरेको 22 घन्टामा आइसियुबाट होस आएछ। अनि त्यसपछि होस आएपछि डक्टरले मलाई भेट्नुभयो। अनि भेट्नु भएपछि अनि सबै आँखाहरू हेर्नुभयो, हात खुट्टाहरू सोध्नुभयो होइन। अनि त्यसपछिबाट मलाई अनि डक्टरले के भन्नुभयो भने, तिमी चिन्ता नगर्नु बाबु, चिन्ता नगर्नु, हामीले 80% ट्युमर रिमुभ गरेको छौँ, 20% ट्युमर भित्रै छ। यसको विकल्प भनेको रेडिएसन थेरापी र किमोथेरापी भन्नुभयो। अनि मलाई त्यसपछि वीर हस्पिटलबाट तपाईँको यानि कि त्यत्रो तपाईँको अपरेसन गरेर टाउकोमा 38वटा स्टिच मारेको एक हप्तामा मलाई डिस्चार्ज दिनुभयो डक्टरले। यानि कि त्यो पनि डक्टरहरूले मलाई छिटो डिस्चार्ज दिनुभएछ। डिस्चार्ज दिनुभएपछि म रुममा फर्केर आएँ सर। जेठको होइन, वीर हस्पिटलमा चाहिँ मेरो अपरेसन भएको जेठको दिनमा घाम गर्मी तपाईँको अनि ट्याक्सीमा आउँदाखेरि भक्तपुर कोठामा आइयो। आएपछि मेरो तपाईँको मलाई निस्किन मन थिएन हस्पिटलबाट, तर अपरेसन गर्ने मेन न्युरो डक्टरले नै के भन्नु भने तपाईँ जान सक्नुहुन्छ, एक हप्तापछि आउनुहोस्, तपाईँको बायोप्सी रिपोर्ट आउँछ, हामी औषधि लेखिदिन्छौँ भन्नुभयो। मैले चाहिँ विश्वास गरेर हो नि त, होला नि भनेर म फर्केर आएँ रुममा। रुममा आएपछि मेरो राति सुत्दा सिरानी सबै भिजेर रातै भयो सर। तपाईँको त्यो के भएछ भने अब तपाईँको त्यत्रो काटेको घाउ होइन, सबै अब त्यो घाउबाट घाउ नटाँसिएको टाउको होइन, त्यहाँबाट तपाईँको ब्लड रसाइलो पानी ब्लिडिङ भयो। अनि अर्को दिन दबाई खाइरहेको छु, अर्को दिन पनि अनि तपाईँको फेरि सिरानी पुरै भिज्यो टाउको जेठको दिन। अनि फेरि मैले हस्पिटलमा अपरेसन थिएटरको एकजना डक्टरको नम्बर पनि मसँग थिएन, सँगै वार्डमा बस्ने एकजना दाईलाई फोन गरेँ, दाई म यस्तो भयो, उहाँले नम्बर दिनुभयो। अनि मैले उहाँ डक्टरलाई फेरि फोन गरेँ, तुरुन्त डिस्चार्ज पेपर लिएर आउनु भन्नुभयो होइन। त्यसपछि गइयो र भर्ना भइयो। भर्ना भएपछि फेरि सिटी स्क्यान गर्नुभयो मेरो। अनि चिन्ता नगर्नु, अब औषधिले हुन्छ भन्नुभयो, होला त भन्यो। अनि मलाई एन्टिबायोटिक चलाएको चलाएकै गर्नुभयो होइन, एन्टिबायोटिक चलाएको चलाएकै गर्नुभयो। त्यसपछिबाट तपाईँको फेरि मेरो त्यो टाउको अब जुन त्यो स्टिच मारेको टाउको फेरि तपाईँको सुई लटिने सुई लाएर फेरि सिलाइदिनु भयो, बेन्डिङ गर्नुभयो। हस्पिटल बसिरहेको छु, दिनमा 5 चोटि तपाईँको एन्टिबायोटिक इन्जेक्सन लगाइरहेछ, तपाईँको त्यो सेलेन पानी पनि दिइरहेको छ। क्याप्सुल भनेको तपाईँको दिन बिहानदेखि बेलुकासम्म तपाईँको 20-22वटा क्याप्सुल खानुपर्ने, 5 चोटि एन्टिबायोटिक इन्जेक्सन लाउनु पर्ने है, शरीरलाई त्यति नै शिथिल, खान केही नहुने होइन। त्यस्तो गर्दा गर्दा गर्दै बल्ल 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 त्यो केही भएन।
घाउ चाहिँ फेरि पानी झरेको झरेकै। त्यसो भए चाहिँ लास्टमा फेरि डक्टरलाई अब खाली पेट बस्नु भन्नुभयो। खाली पेट बसेँ, अपरेसन हुन्छ भन्नुभयो। म झन् तनावमा भएँ, अब मेरो जिन्दगी झन् जाने भयो भने है। फेरि अर्को डक्टर आउनुभयो, अपरेसन होइन नगर्ने भन्नु। अनि मेरो ढाडमा फेरि ढाड चिर्नुभयो। ढाड चिरेर लट्याउने सुई लाएर ढाड चिरेर ढाडबाट तपाईँको माथि टाउकोबाट पाइपबाट पानी तान्नुभयो। वान विक तपाईँको लगभग तपाईँको यो सानो पानीको 1.5 लिटरे मिनरल वाटरमा सर 2 लिटर समथिङ पानी तानिसकेपछि सर मेरो घाउ चाहिँ सुक्यो, घाउ सुक्यो। तर घाउ सुक्यो र फेरि सुक्यो, तर आज डिस्चार्ज हुन्छ भन्नुभयो। फेरि मलाई काहीँ नभएको काम ज्वरो आयो। ज्वरो आउनुको कारण चाहिँ रहेछ मलाई सर एन्टिबायोटिकले साइड इफेक्ट। त्यसपछि ज्वरो आयो, ज्वरो आयो, ज्वरो आएपछि मलाई फेरि ज्वरोको फेरि एन्टिबायोटिक दिएर बल्ल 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 ज्वरो कन्ट्रोल गर्नुभयो। अनि मलाई फेरि डायरिया भयो, ती नै भमिटिङ भयो सर, कति तक्लिफ भयो है।
भनेपछि त तपाईँले ठ्याक्कै भन्दाखेरि मृत्युलाई नै जितेर आउनुभएको रहेछ।
हजुर सर। अनि ती तपाईँको भमिट भयो, ती तपाईँको डायरिया पनि भयो है। अनि फेरि मैले तर मेरो बच्चाहरू सानो थियो होइन, फ्यामिली थियो, मैले चाहिँ अब जिन्दगीलाई मैले जति म आँखाबाट आँसु झरिरहे पनि त्यो आँसुलाई मैले भित्र खिचेर मेरो परिवार साथमा भएकोले गर्दा हे भगवान् भन्दै जपेर बेडमा बसिराखेँ। अनि त्यसै गर्दा गर्दा मलाई फेरि तपाईँको त्यो ज्वरोहरू त कन्ट्रोल भयो, फेरि मलाई पुरै शरीरभरि एलर्जी भएर तपाईँको पुरै पाक्यो।
पाक्यो।
पुरा यथार्थ मैले भोगेको हिस्टोरी है। अनि त्यति भएपछि सर होइन, अनि पुरै जिउभरि एलर्जी आयो। एलर्जी आइसकेपछि फेरि स्किन डक्टरकोमा गएर
यी कुराहरू लम्बिए।
हजुर
सुरु तपाईँले यो आयुर्वेदिक सुरु चाहिँ कहिलेबाट गर्नुभयो?
कसरी भयो भने, अनि मलाई त्यहाँबाट वीर हस्पिटलबाट मलाई डिस्चार्ज गर्नुभयो। डिस्चार्ज गरेपछि मलाई उहाँ तिनवटा हस्पिटलको नाम दिनुभयो, radiation therapy, chemotherapy, Bharatpur cancer hospital, Bhaktapur cancer hospital, Harisiddhi ललितपुरको क्यान्सर हस्पिटल। अनि अर्को क्यान्सर विशेषज्ञले के भन्नुभयो भने सरकारी हस्पिटलमा तपाईँ जाँदा लेट हुन्छ, तपाईँलाई टाइम धेरै लस हुन्छ, तपाईँ हरिसिद्धि प्राइभेट छ त्यहाँ तुरुन्त जानु भन्नुभयो। अनि म हरिसिद्धि गएर हरिसिद्धि ललितपुरको हरिसिद्धि क्यान्सर हस्पिटलमा गएँ। गएर त्यहाँ तपाईँको त्यहाँ सबै त्यो सबै डकुमेन्टहरू लगेर उहाँ देखाएपछि तपाईँको न्युरो डक्टर र थेरापीको डक्टरलाई देखाइयो। अनि देखाएपछि उहाँ डक्टरले अब तपाईँलाई 33 डेज 33 दिनको रेडिएसन थेरापी प्लस किमोथेरापी गर्नुपर्छ भन्नुभयो है, भन्नुभयो। अनि भन्नुभएपछि अनि मलाई सबै त्यसपछि सुरु भयो मेरो 33 दिन रेडिएसन थेरापी पनि गरियो, किमोथेरापी पनि गरियो। हप्तामा एकचोटि तपाईँको ब्लड टेस्ट पनि कम्पलसरी गर्नुपर्ने अनि गरियो। अनि गरियोपछि तपाईँको मलाई अनि गरेपछि अनि तपाईँको अनि 33 दिन सकेपछि मलाई अब हस्पिटलले डिस्चार्ज गर्ने भयो, गर्नुभयो उहाँले। त्यो बेला मलाई अब किमोथेरापी र रेडिएसन थेरापीले मलाई खाना केही नरुच्ने है, खाना मन नलाग्ने, रिङ्गटा लाग्ने, अनि तपाईँको एकदम म अब तपाईँ विक भएँ, यानि कि बेडमा पनि अब टोइलेट जानलाई पनि मलाई सहारा चाहिने भयो। अनि त्यस्तो भयो। अनि त्यसो भएपछि अनि मलाई डिस्चार्ज 33 दिनको किमोथेरापी रेडिएसन थेरापी सकिसकेपछि डिस्चार्ज गर्नुभयो। अनि 20 दिनपछि फेरि तपाईँ एमआरआई गरेर आउनुहोस्, एमआरआई गरेर एमआरआईको रिपोर्ट र ब्लड रिपोर्ट लिएर आउनुहोस् भन्नुभयो डक्टरले। अनि त्यसपछि हामी फेरि 20 दिनपछि डिस्चार्ज भएर निक्लेको 20 दिनपछि फेरि एमआरआईको रिपोर्ट र ब्लड रिपोर्ट लिएर गयौँ। अनि गएर यसरी देखायौँ डक्टरलाई। अनि देखाएपछि मैले डक्टरलाई भने, सर मेरो अब सबै निर्मूल भयो भन्दाखेरि डक्टरले भन्नुभयो ठिक छ, कन्ट्रोल छ, हामीले गर्ने विधि यस्तै हो, ठिक छ, कन्ट्रोल छ, आत्तिनु पर्दैन, बिस्तारै ठिक हुन्छ भनेर मलाई आश्वासन दिनुभयो। आश्वासन दिनुभयो र फेरि मलाई उहाँले तपाईँको फेरि उहाँले मलाई 10 दिनको किमो लेखिदिनु भयो। 10 दिनको किमो। अनि 10 दिनको किमो लेखिदिनु भयो। अनि 10 दिनको किमो खाएर अनि फेरि मलाई तपाईँको फेरि 10 दिनको किमो खाएर अनि तपाईँको अनि रिपोर्ट लिएर आउनु भन्नुभयो। अनि फेरि गएर रिपोर्ट लिएर गइयो, तपाईँको त्यो के अरे ब्लड रिपोर्ट एमआरआईको अलरेडी थियो, अहिले नगर्नु पर्दैन भन्नुभयो। अनि गएर फेरि त्यो रिपोर्ट हेर्दाखेरि ठिक छ, तपाईँ नआत्तालिनु, हामीले गर्ने विधि चाहिँ यस्तै हो भनेर भन्नुभयो। तर त्यो बेलासम्म मेरो चाहिँ नि म लास्टै भइसकेको थिएँ सर।
लास्ट। अनि यहाँको बारेमा कसरी थाहा पाउनुभयो र यो औषधि कसरी सुरु गर्नुभयो खानालाई?
हजुर। अनि तपाईँको त्यो बेलासम्म अब तपाईँको मेरो खर्च एमाउन्ट पनि धेरै खर्च भइसकेको थियो। दुईवटा हस्पिटल गरेर तपाईँको अपरेसनदेखि लिएर किमोथेरापी, रेडिएसन थेरापी गर्दा समथिङ मेरो 15-16 लाख एमाउन्ट मैले भ्याइसकेको थिएँ। अनि भ्याइसकेको थिएँ। अनि फेरि म चाहिँ बेडमा अब नसकेर म सुतिरहेको थिएँ। मेरो वाइफले चाहिँ युट्युब, अब मैले वाइफले चाहिँ युट्युबमा काहीँ जडीबुटीबाट पनि सम्भव हुन्छ कि भनेर अरू युट्युब एउटा जडीबुटीको युट्युब देख्नुभएछ। त्यसपछि चाहिँ युट्युब हेर्दै हेर्दै जाँदाखेरि सरिता बहिनीको चाहिँ युट्युब देख्नुभएछ। अनि त्यहाँ फोन नम्बर पनि रहेछ होइन सर। अनि फोन नम्बर रहेछ। अनि त्यसपछि दुईजनाले कुरा गर्नुभएछ। अनि मलाई पनि नसकी नसकी फेरि बोल्नुहोस् त बोल्नुहोस् भन्नुभयो। अनि मैले फेरि सरिता बहिनीलाई सोधेँ, बहिनी मेरो यस्तो यस्तो केस हो भन्ने मेरो समस्याहरू सुनाएँ। अनि मेरो सम्भव छ त यो बाटो भन्दाखेरि हुन्छ आउनुहोस् भन्नुभयो के। अनि त्यसो भनेपछि अनि उहाँ ललितपुरबाट चाहिँ नि मेरा वाइफसँग अब सकि नसकी ट्याक्सी रिजर्भ गरेर ट्याक्सीमा यहाँ आइयो फर्स्टचोटि। अनि मैले सबै पेपरहरू थियो मेरो है लिएर आएँ। अनि यहाँ सरिता बहिनीसँग कुरा गरियो। अनि मैले हुन्छ भन्नुभयो। अनि भनेपछि मैले अनि त्यसपछिबाट अनि मैले म जस्तै ब्रेन ट्युमरवाला हस्पिटलले क्यान्सल गरेर पठाएको मान्छे पनि मैले यहाँ भेटेँ, सक्सेस भएको। अनि त्यसपछि
तपाईँ अहिले पुरै निको भइसक्नुभयो?
हजुर।
पुरै निको भइसक्नुभयो भनेको मतलब भन्न खोज्नुभएको अपरेसन गरेर 80% तपाईँको ट्युमरलाई निकालियो अनि 20% चाहिँ यो आयुर्वेदिक औषधि खाएर अहिले चाहिँ तपाईँ पूर्ण रूपमा निको भइसक्नुभयो,
हजुर। हजुर। हजुर हजुर, यथावत यथावतै त्यो चाहिँ अहिले मैले अब यो खाएर म निर्मूल भएँ सर।
निर्मूल भयो। सुरुमा तपाईँले भन्नुभएको थियो जब डक्टरले 1 वर्षको टाइम अवधि तोकिदिएको थियो, यो भित्रमा यही क्यान्सरले चाहिँ तँलाई लान्छ भनेर भनिसक्दाखेरि एकदम चित्त दुख्यो भन्नुभएको थियो।
हजुर हजुर
त्यतिखेर झ्याप्पै दिमागमा के खेल्यो तपाईँको भन्नु त? डक्टरले जब तपाईँको उमेर 1 वर्ष तोकिदियो नि, त्यतिखेर तपाईँको मनमा के के कुराहरू आए
हजुर हजुर। मेरो धेरै कुरो आयो सर। अब बच्चाहरू छ, फ्यामिली छ होइन। अब यतिको गर्ने उमेरमा गरेर आफ्नो फ्यामिलीलाई केही गर्ने अवस्थामा यो हालतमा परेँ भनेर त्यस बेला त मैले धेरै नेगेटिभ थिङ्सहरू पनि मेरो दिमागमा आयो होइन, आयो सर। अनि त्यसपछि र पनि अब फेरि अरू आफन्तहरूले अनि मेरो आफन्त भाइहरूलेसँग सल्लाह भयो होइन, होइन अपरेसनै गर्नु अब पर्छ, डक्टरले जे भन्छ त्यही गर्नु, भगवान् भरोसा भन्नुभयो। अनि मभन्दा अब पुरै पुरै ट्युमरहरू भएकोहरू पनि त्यो अपरेसन गरेको अरू केसहरू पनि देखियो होइन। उनीहरूले गर्दा पनि अब बा केही मलाई पनि सहानुभूति हुन्छ कि भनेर।
भनेर तपाईँले यो गर्नुभयो?
हजुर
यो के के रिपोर्ट हो एकचोटि त्यो पनि दर्शक महानुभावलाई देखाउन चाहन्छौँ, एकचोटि देखाउनु होला के के छ यहाँभित्र।
हजुर हजुर
उहाँले चाहिँ यो सबै डकुमेन्टहरू लिएर आउनुभएको छ, जहाँ चाहिँ यो रोग थियो, यो चेकअप गरेको डिस्चार्ज पेपरदेखि लिएर सबै कुरो देखाउनु भएको, लिएर आउनुभएको छ। कस्तो लाग्छ त दाइ, अहिले नयाँ जीवन पाउनु भएको छ, नयाँ जीवनमा खुसी हुनुहुन्छ त अहिले?
हजुर, अहिले त म खुसी छु सर। यो मेरो वीर हस्पिटलको ओपिडी कार्ड होइन, अनि यो अपरेसन गर्दाखेरि यही कार्डबाट भएको।
हजुर।
यो चाहिँ हरिसिद्धि क्यान्सर हस्पिटलको यो radiation therapy chemotherapy OPD card हो। अनि मेरो त्यसपछिबाट यहाँ भनेको मेरो धेरै छ डकुमेन्टहरू है। अब यो मेरो डिस्चार्ज पेपरहरू छ, यो डिस्चार्ज पेपरहरू छ होइन।
हजुर।
अनि त्यसपछि यो भनेको मेरो यी सिटी स्क्यान एमआरआई गरेको फोटोहरू छ सर।
ए यो चाहिँ थुप्रै रहेछ त।
हजुर, थुप्रो छ सर, थुप्रो छ, धेरैचोटि गर्न परेको।
भनेपछि
यिनीहरू भनेको अपरेसन भन्दा अपरेसन गरेर हेर्दै गर्दै ट्रिटमेन्ट गर्दै गरेको रिपोर्टहरू।
अनि तपाईँले सोच्नु भएको थियो त त्यत्रो 15 लाख रुपियाँ खर्च गरेँ तर पनि निको भएको थिएन, तर आयुर्वेदिक औषधि खाएर चाहिँ म निको हुन्छु भनेर कहिले सोच्नु भएको थियो त?
हजुर, मैले त्यो लास्ट विकल्प हो सर, लास्ट विकल्प होइन, लास्ट विकल्प। अनि मैले अब विश्वास लिएँ कि हे भगवान्, मैले यत्रो गर्दा भएन, अब यो खान्छु, योबाट मलाई पार हुन्छ भनेर मैले चाहिँ बहिनीको, सरिता बहिनीको युट्युबमा हेरेँ। मैले त्यो युट्युबमा हेरेँ, उहाँको 4 स्टेप क्यान्सर निको भएको मैले त्यहाँ देखेँ। देखेपछि मैले पनि आत्मबल लिएँ, म हुन्छु। उहाँ बहिनीसँग कुरा भयो, हुन्छ दाइ भन्नुभयो। अनि मैले पनि आएर सरिता बहिनीले खानु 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 भएकै होइन, होलिस्टिक प्राकृतिक जडीबुटी उहाँले खानुभएकै जस्तो मलाई पनि दिनुभयो। अनि मैले उहाँले भनेको कुराहरू सबै फलो गरेँ। फलो गरेर मैले कन्टिन्यू खाएँ। खाएपछि आजको दिनमा सम्म मैले खाएको तपाईँको 15 दिनदेखि मैले त्यसको रिजल्ट पाएँ के। अब तपाईँको
अहिले तपाईँले चेक गराउनु भएको छ? यो औषधि आयुर्वेदिक औषधि खाइसकेपछि निको भएको भने चेकअप गराउनु भएको छ?
हजुर हजुर एमआरआई गरेछु, अहिले ठिक छ।
गराउनु भएको छ? अहिले केही पनि छैन। एकदमै। सरिताजी, सरिता दिदी भन्नुभएको थियो, म एकचोटि उहाँलाई पनि बोलाउँछु एकैचोटि। हजुर पनि थोरै यता आइदिनु होला, तपाईँसँग थोरै कुराकानी गर्न चाहन्छु। दर्शक महानुभावहरू, एउटा यो चमत्कार नै भनौँ न, किनकि थर्ड स्टेपको क्यान्सर भनिसके यतै बस्दा पनि हुन्छ होला हजुर। थर्ड स्टेपको क्यान्सर भनिसकेपछि एकदमै मान्छेले नराम्रो नेगेटिभहरू सोचिरहेको हुन्छ भने त्यो रोगलाई पनि पार गरेर आज उहाँहरूले आयुर्वेदिक औषधिकै कारण आफ्नो नयाँ जीवन पाउनुभएको छ। उहाँ अहिले सञ्चालक हुनुहुन्छ, तर उहाँले पनि त्यो दिन हिजो भोगिसक्नु भएको छ। दर्शक महानुभावहरू, बाँकी म उहाँसँग नै कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सरिता लामा।
सरिता।
हजुर।
मास्क खोलिदिँदा हुन्छ?
होइन, यतिकै ठिक छ।
ठिक छ, आवाज अलिकति प्रष्ट भएन। कति भयो तपाईँले यो सञ्चालन गर्नुभएको चाहिँ आयुर्वेदिक?
लगभग 3 वर्ष।
3 वर्ष।
पहिला चाहिँ म बिरामी हुँदै खाँदा चाहिँ अरू वरिपरिको त्यस्तै बिरामीहरूले मेरो सानो र्याकबाट त्यहीबाट खाँदै पनि गर्नुहुन्थ्यो। त्यसरी नै अनि म निको भएको देखेपछि गाउँले नै उर्लेर खान थाल्नुभयो। अनि सङ्घ संस्थाबाट नि मलाई औषधि खान सहयोग गर्नुभएको थियो। अनि त्यो बेलाको त्यो मेरो सानो इन्टरभ्यू भएको थियो। अनि त्यतिखेरको उहाँले देखेर आउनु भएको रहेछ।
तपाईँले चाहिँ के भएको थियो तपाईँलाई ठ्याक्कै?
मेरो चाहिँ अल्सर बिग्रेर आन्द्राको क्यान्सर हो।
अहिले पूर्ण रूपमा निको भइसक्यो?
अहिले त एकदम स्वस्थ भयो।
कति वर्ष तपाईँले औषधि सेवन गर्नुभयो आयुर्वेदिक?
मैले 3 वर्ष।
3 वर्ष। 3 वर्ष सेवन गरिसकेपछि चट्टै रूपमा निको भयो।
हो, क्लियर भयो।
अहिलेसम्म तपाईँ दाबी गरेर चाहिँ उहाँ निको हुनुभयो भन्नुभएको छ भने अहिलेसम्म उहाँ जस्तै यो आयुर्वेदिक औषधि नै खाएर निको हुनुभएको कतिजना हुनुहुन्छ?
हुनुहुन्छ, अरू अरू पनि धेरैजना हुनुहुन्छ।
कस्तो कस्तो रोगहरूको पुरै रूपमा निर्मूल भएको छ यो आयुर्वेदिक औषधिले चाहिँ?
यो किडनीको पेसेन्ट्सहरू अनि घाँटीको, अब उहाँको ब्रेनको भयो, पेटको, मेरो जस्तै अब पार्टीघरको कोही विभिन्न समस्या हुन्छ, जुनसुकै समस्याको पनि आउनुहुन्छ। आउनु भएर मैले यो जडीबुटीहरू जुनसुकै समस्यालाई रिफर गर्दा पनि सबैबाट राम्रै रिजल्ट आउँछ।
अब हामीले प्रमाणहरू त उहाँलाई हेऱ्यौँ भने अब तपाईँको अर्को आधारभूत एउटा तथ्य प्रमाण त केही छ त हामीले कसरी विश्वास गर्ने कि यो औषधि खाएर निको नै हुन्छ भनेर?
खाएपछि बिरामी आफै महसुस हुन्छ कि खाएको 3 महिनामा टेस्ट गर्दा रिपोर्टमा फरक आउँछ नै।
आफै महसुस हुन्छ। अहिले तपाईँको यो ठाउँबाट चाहिँ कतिजनाले यो औषधि खाइराख्नु भएको छ, सेवन गरिराख्नु भएको छ?
धेरैजना हुनुहुन्छ।
तथ्याङ्क केही छ?
उहाँहरूको रेकर्ड त छ मसँग सबै। अब यो गते यो महिना लग्यो भने त सबै रेकर्ड चाहिँ हुन्छ। छन चाहिँ धेरैजना छ।
अब अहिले हामीहरूले विदेशी औषधिलाई त्यहाँ दिन्छौँ, तर आयुर्वेदिकले पनि ठुलो ठुलो रोग निको पारेको हामीले यहाँ मात्रै होइन धेरै ठाउँमा पनि नमुनाहरू हामीले देखिसकेका छौँ। तर उहाँ जसले चाहिँ विदेशी औषधिलाई प्राथमिकता दिनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको सुझाव के छ?
मैले चाहिँ उपचार हस्पिटलमा नगर्नु भन्दिनँ, म हस्पिटलको विरोधी पनि होइन। हस्पिटलमा पनि गर्नु, हस्पिटलमा नभएका कतिपय रोगहरू यता पनि भएको छ। गर्दाखेरि उता अब टेस्टहरू गर्ने यताउति गरेर भएन भने त्यसैमा निर्भर नपर्दा राम्रो। किनभने हाम्रो शरीर प्राकृतिक शरीर हो, प्राकृतिक शरीरलाई चाहिँ प्राकृतिक चिजले नै उपचार हुन्छ। त्यस कारणले एकतर्फी मात्रै एकहोरो चाहिँ नभएर दुवैतिर।
नभएर औषधि पनि गर्नुहोस्, औषधिले निको नभएपछि एकचोटि आयुर्वेदिक पनि विचार गर्नुहोस् भन्ने धारणा तपाईँको।
फेरि यो प्राकृतिक जडीबुटी चाहिँ हस्पिटलको कुनै औषधिसँग जुत्दैन। किमो, यो मुटुको रोगी, प्रेसर, सुगर, कुन थाइरोइड, कुनै पनि रोगसँग जुत्दैन। एलोपेथिक सँगसँगै यो खान सकिन्छ। योले खाँदै अब सुगर लेभलमा आयो, प्रेसर लेभलमा आयो, थाइरोइड लेभलमा आयो भनेपछि डक्टर आफै डोज घटाउँदै घटाउँदै छुटाइदिन्छ।
सुरुमा दाई यहाँ आउँदाखेरि औषधि सेवन गर्न आउँदाखेरि कस्तो हुनुहुन्थ्यो र उहाँले के भन्नुहुन्थ्यो र अहिले कस्तो हुनुभएको छ र अहिले के भन्नुहुन्छ तपाईँसँग?
उहाँ पहिला आउनुहुँदा आउनै नसक्ने, ट्याक्सीमा आउँदा एकदम थरथर काम्ने, 35-36 किलो जतिको, पुरै कालो डढेको, कानहरू पनि सबै कालो, कपालै नभएको, बोल्नै नसक्ने अवस्थामा। अनि त्यसपछि प्रोडक्ट लिएर जानुभयो, अनि खानुभएको एक डोज लिएर जानुभयो। अनि एक डोज खाइसकेपछि अर्कोचोटि आउँदा त मजाले अलिकति हाँसी, अलिकति उज्यालो फेस भएर आउनुभएछ। फेरि अनि लाँदै खाँदै लाँदै खाँदै गएपछि आज अहिले चाहिँ अब डाइटिङ गर्ने अवस्था आयो। शरीर पनि एकदमै हिष्टपुष्ट भयो, अनि शरीरमा पावर इनर्जी पनि त्यस्तै। अनि टेस्ट गरेर हेर्दा चाहिँ समस्या पनि छैन भन्नुभयो।
छैन।
हजुर।
तपाईँको अहिले कपाल पुरै पलाएछ त्यसो भए होइन त?
हजुर पलाएको सर,
पहिला केही पनि थिएन कपाल, सबै झरेको थियो।
सबै झरेको, किमोले झरेको।
अब औषधिमा तपाईँले 15 लाख रुपियाँ खर्च गर्नुभयो र आयुर्वेदिकमा चाहिँ कति खर्च गर्नुभयो भन्न मिल्छ भने?